नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। सरकार बनेको 5 दिन भएको छ। रफ्तार, चर्चा र सरकारको तीव्रता भने राम्रो देखिन्छ। पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री र जेनजी आन्दोलन हुँदाका काठमाडौँ जिल्लाका सिडिओसम्मलाई पक्राउ भइसकेको छ। अर्थात् सम्पत्ति शुद्धिकरणका लागि पूर्व मन्त्रीहरू पनि पक्राउ परिसकेका छन् र सरकारले आफ्ना 100वटा कार्ययोजना सार्वजनिक गरेको छ। ती कार्यान्वयनतर्फको बाटो पनि अगाडि बढाइसकेको छ। विशेष गरी रासोपाले आफ्नो चुनावी बाचा पत्रमा घोषणा गरेको 47 साल यताका सार्वजनिक ओहदामा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने प्रक्रिया सुरुवात छ र त्यो सरकारको 100वटा कार्ययोजनाभित्र त्यसलाई पारिएको छ र 15 दिनभित्र शक्तिशाली आयोग बनाउने निर्णय गरिएको छ। यो अवस्थामा आजको नेपालको प्रशासन सुधार्नुपर्ने नीति, व्यवहार र क्षमता के के हो र आजको बदलिएको जनमतलाई वास्तविकतामा रूपान्तरण गर्नको निम्ति नेपालको कर्मचारी तन्त्र कस्तो छ, कस्तो बनाउनु पर्छ, त्यो कसरी सम्भव छ, मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ प्रशासन विज्ञ डाक्टर दिनेश पन्तसँग। उहाँले बेलायतको लिड्स विश्वविद्यालयबाट विकास व्यवस्थापनमा विद्यावारिधि गर्नुभएको छ। साथै नेपालका कर्मचारीहरूलाई स्टाफ कलेजमा प्रशिक्षण गर्ने, राष्ट्रियदेखि अन्तर्राष्ट्रिय संस्थासम्म विज्ञको रूपमा काम गर्नुभएको छ। साथै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा पनि उहाँले एडभाइजरको रूपमा काम गरेको अनुभव छ। दिनेश सर, स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिले तपाईँसँग त्यो समग्र रूपमा प्रशासनकै कुरा गर्ने हो, कस्तो लागेको छ बालेन नेतृत्वको सरकार यो 4-5 दिनमा?
अब अहिले त उत्साहजनकै छ भन्नु पऱ्यो। अहिले शङ्का गर्ने ठाउँहरू हामीलाई छैन, आशावादी नै भएर हेर्नुपर्छ। र त्यो आशावादी भएर हेर्ने क्रममा मलाई लाग्छ कामहरू जति हुनुपर्थ्यो 5 दिनमा मान्छेले एक्सपेक्ट गरेको भन्दा पनि अझ फास्ट भनौँ न, अलिकति तीव्र रूपमा भइरहेको छ नि।
भइरहेको छ।
अहिले सबैले त्यही महसुस गरेका छन्। बरु मान्छेहरू डराइरहेका छन्, ए यति फास्ट जानु हुँदैन कि होइन, अलिकति ढिला गरेको भए पनि हुन्थ्यो कि, स्लो गए पनि हुन्थ्यो कि भन्ने मान्छेहरूलाई चिन्ता पनि भइरहेछ। हुन त मलाई लाग्छ त्यो चिन्ता चाहिँ नि शुभचिन्तकहरूको चिन्ता हो, त्यो सरकारप्रतिको कुनै कमेन्ट चाहिँ नै होइन त्यो।
एउटा व्यवस्थापन विज्ञको नजरमा, प्रशासन विज्ञको नजरमा कर्मचारी तन्त्र र नेता कार्यकर्ताहरूमा आएको चिन्ता, मतदातामा आएको उत्साह, आत्मविश्वास, भविष्य पुरा हुँदै गरेको त्यो भरोसा, यी दुईटा बीच तपाईँले कस्तो पाउनुहुन्छ?
अहिले मलाई लाग्छ यो समयको माग नै हो थियो, परिवर्तन जरुरी नै थियो, मान्छेले त्यसलाई खोजी नै रहेको हो। तर त्यो खोजेको कुरा यसरी आउँछ कि आउँदैन भन्नेमा चाहिँ नि डाउट थियो। एउटा अलिकति अचम्मसँग नै यो एक किसिमको एउटा भनौँ न सुधारात्मक सङ्केत चाहिँ नि हामीले पाएका छौँ होइन। जुन एउटा भनौँ न युवाहरूले सञ्चालन गरेको सरकार अब 15 जनामा 10 जना त अब 40 भन्दा मुनिका छन् भन्ने छ र त्यो 40 कमको चाहिँ नि आधार चाहिँ नि के भयो भने मेन त उत्साह छ त्यहाँ, त्यो युवाहरूको उत्साह छ र उत्साह मात्र होइन कि अहिलेको
आफै प्रधानमन्त्री 36 वर्षको हुनुहुन्छ,
छ र अहिलेको त्यो जुन नलेजहरूसँग अहिलेको आवश्यकतासँग बढी नजिक छन् जस्तो लाग्छ। हुन त यसमा कहिले पनि के हुन्छ भने कहिले कहिले अनुभवी पनि चाहिन्छ भन्नु पनि भनिन्छ, तर कहिले कहिले अनुभव पनि त्यसको सकारात्मक पक्ष पनि छ, नकारात्मक पक्ष पनि छ। त्यो अनुभव धेरै अनुभव भएपछि मान्छे फेरि अलिकति हच्किने रहेछ, डराउने रहेछ, जोखिम लिन नचाहनेहरू हुन्छ कि त्यो नयाँ मान्छेहरूमा चाहिँ एउटा जोखिम लिन चाहने, फेरि जोखिम लिने पनि त्यसमा पनि राम्रो नराम्रो त छँदैछ। तर मलाई लाग्छ अहिले धेरै चाहिँ नि शिक्षित र आवश्यकता बुझेका र संसार कसरी गइरहेको छ भन्ने बुझेमा केही गरौँ हुटहुटी बोकेको कारणले गर्दाखेरि यसले सकारात्मक परिणाम ल्याउँछ भन्ने कुरामा नै म चाहिँ नि बढी आशावादी छु। त्यो कारणले पनि एउटा उत्साह चाहिँ नि यसले आएको छ।
62-63 पछाडिकै हेरौँ न, त्यो पनि छोडिदेऊ। 2072 साल असोज 3 गते संविधान जारी भइसकेपछि यो संविधान अन्तर्गतको पहिलो सरकार त केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकार हो नि त। ती सरकारदेखि आजसम्म आइपुग्दा सरकार गठन भएको 5 दिनमा ती विगतका नजिर र आजको वर्तमान कस्तो छ?
होइन, अब त्यो बेलाको र अहिलेकोमा फरक त्यही नै छ। त्यसमा नयाँ भन्दा पनि त्यो पुरानैबाट जुन उनीहरूले भनौँ न राजनैतिक परिवर्तनको लागि धेरै सङ्घर्ष गर्यो होला, उहाँहरूले माग्यो होइन, त्यो प्रोसेसबाट एउटा पोलिटिकल प्रोसेसबाट आएको भयो, लामो अवधि बनाएर आएको भयो। अब आउन साथै कस्तो भयो भन्दाखेरि कहिले कहिले त मलाई भन्न मन लाग्छ कि किन सत्तामा आउने भन्दाखेरि अघिल्लो मान्छेहरूले धेरै खाए, मोज गरे, हामीले किन नखाने, हामीले पनि मोज गरौँ भनेर आएको हो कि जस्तो पनि त्यो देखिन आयो। किनभने जुन किसिमले जनताको लागि काम गर्नु पर्थ्यो, जनताको लागि काम देखिएन के। अब आफ्नो पदको लागि, आफ्नो नजिकको लागि, आफ्नो पार्टीको लागि त्यसो मात्र भयो। तर अहिले त्योसँग अहिले तुलना गर्दाखेरि मलाई लाग्छ अहिलेका मान्छेहरूलाई कुनै दलसँग दल त अब जलबाटै आएको भयो, कुनै राजनैतिक वादसँग पनि सम्बन्ध छैन होइन। अब उनीहरूले त जे आवश्यकता छ त्यो आवश्यकतामा गइरहेछ। अब पहिलाको मान्छेहरू दलले वादमा गइरहेको थियो कि यो वादबाट जाने त्यो वादबाट जाने भयो, राजनैतिक वादमा गए।
त्यो लडाइँ नै बादमा हुन्थ्यो।
तर मलाई लाग्छ अहिले कुनै राजनैतिक वादबाट त्यसबाट चाहिँ उनीहरू चाहिँ नि प्रभावित छन् जस्तो लाग्दैन। उनीहरूले आवश्यकता समाजले के खोजेको छ, विश्व कसरी गइरहेको छ, त्यसको आधारमा हामी जानुपर्छ भन्ने खालको सोच भएको हुनाले यसको सकारात्मक पक्ष चाहिँ मलाई धेरै लागिरहेछ।
अब तपाईँलाई म अझ बढी जान्न खोजेको, हिजोको दिनमा म त्यो 72 पछाडिको कुरा गर्दैछु है, अहिले 82मा बनेको छ। यति धेरै सरकार बन्दा यो सरकार बनेको 5 दिनको समयावधि भनेको त मन्त्रीले माला लाउने, खादा लाउने, सम्मान धारण गर्नेमा व्यतीत भएको देखिन्थ्यो भने 24 घन्टा नपुग्दै पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री पक्राउ परिसके। त्यसै गरी पूर्व मन्त्रीहरूको सम्पत्ति शुद्धिकरणको छानबिन प्रक्रिया सुरु भइसकेको छ। सरकारले आफ्नो रोडम्याप कस्तो हुने भन्ने कुरा उसले 100 कार्ययोजना ल्याइसकेको छ। त्यसको निम्ति उसले फाउन्डेसन तयार गर्न खोजिराखेको छ। अझ आफ्नै सरकारलाई समर्थन गर्नको निम्ति आफ्नै विज्ञ सांसदहरूलाई त्यो एडभाइजर टिमभित्र राख्ने काम गर्न खोजिरहेको छ। यी समग्र विषयलाई हेर्दा चाहिँ के फरक पाउनुहुन्छ? यो ठिक हो कि बढी उत्साहित भएको हो कि एउटा विज्ञको नजरबाट भन्ने मेरो प्रश्न हो।
अब यो मैले अहिले पनि भने, अब यसमा डाउट गर्ने ठाउँहरू, शङ्का गर्ने, नेगेटिभबाट सोद्धाखेरि त्यसको स्थानहरू पनि छ, नभएको होइन, होइन। तर के भने यो कुरालाई कसरी लिने, सकारात्मक रूपमा लिने कि नकारात्मक रूपमा? नकारात्मक लिने हो भने धेरै कुराहरू भन्न सकिन्छ होला जस्तो लाग्छ मलाई। धेरै होइन, केही कुराहरू चाहिँ छ त्यहाँ। जस्तो भन्नुभयो कि मैले चाहिँ के एक्सपेक्ट गरेको थिएँ भने सुरुकै दिनमा जुन 100 बुँदेको कार्यक्रमहरू जुन छ, त्यो कार्यक्रमहरू पनि सुशासनसँग सम्बन्धित कुराहरू, जनतालाई तुरुन्त राहत पुग्ने कुराहरूसँग होइन, त्यस्ता कुराहरू, विकासका ठुलो ठुलो योजनाहरू चाहिँ हामी ल यसरी चाहिँ यसलाई अगाडि लैजान्छौँ भन्ने कुराहरू आएको भए यसले सकारात्मक दिन्थ्यो होला होइन। तर के भने हो, नेपालमा भ्रष्टाचारको प्रब्लम चाहिँ थियो, अनैतिकता होइन, अनैतिकताको कुरा, भ्रष्टाचारको कुरा, अब राजनैतिक पदहरूको दुरुपयोगको कुराहरू जति पनि थिए त्यो कन्टेक्स्टमा चाहिँ मान्छेले त्यसको त्यो जुन जेनजी आन्दोलन छ त्यसका चाहिँ नि भनौँ न दोषीहरूलाई कारवाही होस् भन्ने पनि चाहना छ, त्यो पुरै छ। तर त्यो एकैचोटि दोषीबाट सुरु गर्दाखेरि त्यो भोलिपल्ट वा पर्सिपल्ट गरेर सकारात्मक कुरा पढी ल्याइदिएको भए सायद सडकमा पनि मान्छे देख्दैनौँ थियो, हामीले विरोध आउँदैन थियो कि कुनै एउटा पक्ष त आयो नि, विरोध गर्न त आयो नि, त्यसो आउँदैन थियो होला। त्यसको भोलिपल्टै गरिदिएको भए, पर्सिपल्ट गरिदिएको भए पनि हुन्थ्यो कि जस्तो लाग्छ मलाई। तर त्यो त के भने अब त्यसमा हामीले विवाद गर्ने कुरा त्यो आवश्यक थियो, किनभने त्यसको इन्भेस्टिगेसन हुनु जरुरी थियो। सरकारले एउटा आयोग गठन गरिसकेको थियो, आयोगले कुनै एउटा रिपोर्ट दिइसकेको छ, रिकमेन्डेसन गर्नु, त्यो रिकमेन्डेसन त इम्प्लिमेन्ट गर्नु जरुरी थियो, छ। तर त्यसको भोलि बिहानै राति नभइकन त्यसको 48 घन्टापछि पनि गरेको भए पनि त्यसले फरक चाहिँ पार्दैन थियो कि भन्ने मलाई लागेको मात्रै हो त्यो चाहिँ नि। कारणले तर अरू पक्षमा जसरी अहिले अगाडि आइरहेको छ त्यो अगाडि आइरहेको कुरा चाहिँ नि धेरै राम्रो छ र त्यो पनि आउनु पर्थ्यो। त्यो समात्ने कुराहरू होइन, अब पुलिसको कस्टडीमा राख्ने, अदालतमा लैजाने, आखिर आइतबारको दिनमा त अदालतमा गएर अदालतले त त्यसलाई मान्यता दिइहाल्यो उनीहरूले गरेको कार्यलाई। त्यसमा त अब हामीले धेरै विवाद गर्ने कुरा पनि छ जस्तो लाग्दैन मलाई।
तपाईँले कसरी हेर्नु भएको छ केपी शर्मा ओलीको पक्राउ, रमेश लेखकको पक्राउ, जुन तत्कालीन ऊर्जा मन्त्री खड्काको पक्राउ, दीपक खड्काको पक्राउ कसरी हेरिरहनु भएको छ? अझ त्यसमा पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिनको निम्ति तीव्र रूपमा सिआइबीले काम गरिराखेका यी गतिविधिलाई कसरी हेर्ने हो?
अब हुन त म अब यो त्यस्तो अपराध अनुसन्धानको मेरो त्यति विषय त छैन होइन।
यसलाई कुन कोणबाट हेर्न खोजेको हो भने यसलाई सुशासनसँग जोडेर हेर्न खोजेको हो।
यसलाई भनौँ न, एक्ज्याक्टली सुशासनसँग दाँजेर हेर्दाखेरि यो जरुरी नै छ, गर्नुपर्ने नै कुरा हो, जनताले मागिरहेकै कुरा हो।
ती दोषी छन् निर्दोष छन् भन्ने कुरा त हाम्रो त न्यायिक सम्पादनको अर्को पाटो भयो।
त्यो अर्को पार्ट हो त्यस हो हो
आज प्रशासन सुधारको निम्ति त्यो कति जरुरी छ, त्यसले कहाँ पुर्याउँछ भन्ने प्रश्न तपाईँसँग जोडिन्छ।
एक्ज्याक्टली जनताले त खोजिरहेकै हो, किनभने जनताले एक प्रकारले आजित भएको चाहिँ नि अवस्था हो यो, होइन? पुराना सत्तासँग धेरै आजित भएको, they want change, के यो चाहिँ नि यसरी कन्टिन्यू हुनु भएन र त्यसको लागि सचेतना चेतनाहरू पनि खुब चाहिँ नि वार्निङहरू पनि निकै गएको हो है। तर वार्निङ चाहिँ नि त्यो लागेन, किनभने एक प्रकारले एउटा यस्तो अवस्थामा पुग्यो कि अब हामीलाई केही पनि छैन, यहाँबाट मैले लेनदेन केही छैन, जस्तो छ कन्टिन्यू, हाम्रो सुधार गर्नु जरुरी छैन भन्ने अवस्थामा अघिल्लो सत्ताका सरकारहरू, अघिल्लो पार्टीहरू गयो कि जस्तो छ नि, त्यसले त्यो जनताले चाहिँ त्यसरी नै बुझेको हो। त्यसरी नै बुझेको कन्टेक्स्टमा नै सायद यो चुनावको रिजल्ट पनि त्यसैको रिफ्लेक्सन हो त्यो, होइन? चेन्जै खोजेको हो। अब थाहा छैन यो चेन्ज भन्यो भने पनि चेन्जले के लिएर आउँछ त, त्यो छँदैछ, आफ्नो ठाउँमा छँदैछ, होइन? छँदैछ। त्यसकारणले जनताले खोजेको कुरा नै भइरहेको हो भन्छु म। अहिले जे मतलब सरकारले गरिरहेछ जनताले खोजेको हो, जनताले दिएको म्यान्डेट पनि यही नै हो। त्यस कारणले जनताको म्यान्डेट अनुसार सरकारले काम गरिरहँदाखेरि हामीले त्यहाँ धेरै कमेन्ट गर्ने ठाउँ जस्तो छ नि मलाई लाग्दैन। अहिलेको हाम्रो अवस्था भनेको हाम्रो प्यासेन्स राखेर हेर्ने हो र कुनै खराबी हुन लाग्यो भने खबरदारी पनि गर्ने हो, यति चाहिँ नगरिदेऊ है भन्नसम्म चाहिँ सकिन्छ, होइन? त्योभन्दा बढी चाहिँ नि कमेन्टै गर्ने ठाउँ चाहिँ नि मैले देखिरहेको छैन।
अब त्यो 100 योजनाभित्र 47 साल यतादेखिका सबै उच्चपदस्थ राजनीतिक र प्रशासनिक नेतृत्व सम्हालेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने भनिएको छ।
हजुर।
62-63 भन्दा अगाडिको एक चरण र 62-63 पछाडि अहिलेसम्मको एक चरण र सबैभन्दा पहिले 62-63 देखि आजसम्मको भनेर भनिएको छ। यसले नेपालको प्रशासनिक सुधार र सुशासन स्थापना गर्नको निम्ति कतिको महत्त्वपूर्ण भूमिका खेल्ला?
छ। त्यो जुन दुई फेज गरेको पनि मलाई राम्रै लागेको छ, होइन? खसखसै इमिडिएट पास्टलाई हेर्दाखेरि सबभन्दा राम्रो आउँछ, तुरुन्त जरुरी पनि छ र मान्छेले महसुस गरेको नि त्यही नै हो, होइन? त्यो बेलाकै चाहिँ बढी समस्या त अहिले मान्छेले कति पुरानो कुरा त बिर्सी पनि सकेका होलान्, ताजा समस्या त त्यही नै हो। तर बस त्यो गर्नु जरुरी जस्तो लाग्छ मलाई।
62-63 पछाडिको त बिर्सिया छैनन्,
त्यसपछि पछिल्लोमा जानु चाहिँ ठिकै छ, अझ बाँकी रहल पहल अरू पनि केही छ कि भनेर, होइन? त्यो जानु ठिक छ। सुशासनको दृष्टिकोणले र इभन हाम्रो भनौँ न यो मोरालिटी, होइन, अब त्यो चाहिँ इन्टेग्रिटीको कुरा र सदाचारिताको कारणले पनि त्यो प्रमोट गर्नको लागि पनि त्यो जरुरी छ। किनभने वास्तवमा के भने मान्छे खराब हुने भन्ने कुरा चाहिँ के हुँदो रहेछ भने जब उसँग शक्ति हुन्छ, त्यो शक्ति नभएको मान्छे त खराबै हुँदैन भन्छु म त, मौकै पाउँदैन, होइन?
मौकै पाउँदैन,
त्यसकारणले शक्तिमा बसिसकेका मान्छेहरू खराब हुने गुन्जायस भएको हुनाले, होइन, सबै खराब हुन्छ भन्ने पनि छैन, खराब हुने अवसर पायो, होइन, खराब हुने अवसर पाएको हुनाले र त्यो अवसरलाई त्यसले लियो कि लिएन उनीहरूले, यदि त्यो अवसर लिएर गरेको रहेछ भने त्यसको त जनताप्रति त उत्तरदायी हुनु पर्यो, जनताप्रति जवाफदेही त हुनु पर्यो, नत्र समाज कसरी क्लिन हुन्छ र?
उसले खराब हुने पनि अवसर पाएन।
समाज क्लिन हुने भन्ने कुरा जसले जे गरे पनि त्यसलाई कन्टिन्यू गरेर हेरिरहने भयो भने त भएन नि।
खराब त पक्कै भएको छ भन्ने कुरा त एफएटिएफको पछिल्लो प्रतिवेदन, नेपाल ग्रे जोनमा पर्नु, सुधारको निम्ति 2 वर्षको समय दिनु, 1 वर्ष गुज्रेर गइसक्नु, अब सुधार हुन नसक्ने हो भने त झन्डै 11-12 महिना पछाडि हामी ब्ल्याकलिस्टमा पर्नु, वैदेशिक अनुदान, ऋण, सहयोग, लगानी र अन्तर्राष्ट्रिय फोरममा स्पेससम्म नपाउने परिस्थितिमा पुग्नु भनेको त हामी त साँच्चीकै आर्थिक अनियमितताको त डरलाग्दो अवस्थामा पुगेका सिम्बलहरू त यिनै हुन् नि त खासमा।
गइसक्यो। छ छ हो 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 नि।
पहिला पनि अब एकचोटि परिसकेको हो होइन, केही वर्ष लगाएर हामीले त्यसलाई क्लिन गरेर फेरि पनि आएको हो। यो पहिलो पटक परे होइन ग्रे जोनमा, दोस्रो पटक परेर आयो। र यो दोस्रो पटक पर्दाखेरि त मलाई अझ डर लाग्थ्यो। पहिला त हामी केही न केही सुधार गरौँ कि भने, तर यो पटक त यहाँले भनिहाल्नुभयो 2 वर्ष हुँदाखेरि पहिलो वर्ष त केही गरेकै कसैले मतलबै नराखेको हो, यो हाम्रो मतलबै गरेर भए पनि पुरानो अब हामी छोडिहाल्छौँ, भए पनि अब पुरानो आउने जेनेरेसनले नयाँ जेनेरेसनले यसलाई टेकअप गर्छ होला, हामीलाई यसलाई केही हेर्नु छैन, अब हामी जान्ला मान्छे जति छ गरौँ भन्ने खालको त्यो पनि एउटा इरेस्पोन्सिबिलिटी, जिम्मेवारीबाट वहन नगरेको जस्तो चाहिँ नि मैले चाहिँ नि महसुस गरिरहेको थिएँ। किन त्यो बारेमा हुनु पर्यो, अझ त्यसमा त्यसलाई अझ जोड पुग्ने कुराहरू पो गरिरहेको छ कि जस्तो लागिरहेको थियो कि मलाई।
भनेको एक किसिमले उमेरको उत्तरार्धतर्फ अत्यन्त वृद्ध समयमा पुगेका व्यक्तिहरू सरकार प्रमुख हुँदा, मन्त्री हुँदा अब जीवनको करिब अन्तिम क्षणमा किन विवादमा पर्नु, किन जोखिम लिनु, किन बढी रिस्क लिनु भन्ने पनि बढी लागेको थियो।
छ। एउटा त दुइटै कुरा हो, हामी छोडिनु हुन्न भनेपछि डर थियो होइन। हुन त म राजनैतिक विशेषज्ञ त होइन होइन, तैपनि मैले के भन्छु भने दुईवटा कुरा छ। एउटा कुरा त के भने नेपालमा अहिले म अलिकति अर्को उसमा जान्छु, यहाँको आन्सरको लागि। पहिला सुरु सुरु हाम्रो भ्रष्टाचारसँग जोड्छु कि म, नेपालमा भ्रष्टाचार तिनवटा स्टेजबाट गयो भन्छु म। यो अहिलेको कुरा पनि आउँछ यहाँ। पहिलो स्टेजमा त के भने सङ्घर्ष गरे, त्याग गरे, तपस्या गरे, बल्ल बल्ल शक्तिमा आए, केही न केही त राम्रो एउटा खानु पर्यो, राम्रो लुगा लाउनु पर्यो, घर बनाउनु पर्यो भन्नेतिर लागे, एउटा त्यताबाट मान्छेको लोभ पलायो। अनि दोस्रोमा गएपछि के भने यो यहाँ त अब टिकिरहनुपर्छ, दोस्रो फेज चाहिँ टिकिरहनुपर्छ भने मतलब भोलि चुनावमा फेरि जित्नुपर्छ, फेरि आउनुपर्छ, यस्तो दोस्रो फेज त्यो भयो।
अथवा कमजोर भइन्छ।
दोस्रो फेज त्यो भयो। यो तेस्रो फेज अन्तिम फेज जुन डरलाग्दो थियो, यो फेज चाहिँ के भने अब हामी सत्ताबाट ओर्लिनै हुँदैन, किनभने सत्ताबाट ओर्लियो भने हामीलाई समात्छ। त्यस कारणले हामीले जसरी हुन्छ अहिले नै जोड्ने भनौँ न, सबैजना मिलेर शक्तिमा हुने मान्छे, त्यहाँ अपोजिसन भन्ने नै छैन। स्वार्थको लागि उसले उसलाई सपोर्ट गर्ने, उसले उसलाई सपोर्ट गर्ने, सबै सपोर्ट गरेर बस्ने।
काङ्ग्रेस एमाले माओवादीको म्युजिकल चेयर नै थियो।
अब हामी किन ओर्ल्यो भने हाम्रो समात्छ। अब हुनु पनि हेर्नुहोस् अहिलेको 5 दिनभित्रमा त्यही कुरादेखि लागिरहेछ अलिअलि, त्यो डर उनीहरूले पहिल्यै फोर्सी गरेर ओर्लिन नचाहेको। अनि त्यो क्रममा यो गर्न हुने यो गर्न नहुने भन्ने खालको भ्रष्टाचारको कुनै सीमा नै भएन। भ्रष्टाचारको यति स्वरूपहरू बदलियो कि भ्रष्टाचार मात्र बढेको छैन कि यहाँ भ्रष्टाचारको प्रकृति, भ्रष्टाचारको स्वरूप, भ्रष्टाचारको शैलीमा हेर्ने हो भने यति विविधता छ, यति इनोभेसन छ यहाँ भ्रष्टाचारमा।
दायरा
त्यसले गर्दाखेरि जुन अहिले तपाईँले यहाँ जुन भन्नुभयो त्यो किन मतलब राखेन त, हामी चाहिँ देश चाहिँ आर्थिक चाहिँ रूपमा होइन त्यसरी चाहिँ ग्रे लिस्टमा पर्दाखेरि भने पनि त्यो सायद त्यो ग्रे लिस्टबाट ब्ल्याकमा जानुभन्दा आफू झर्नु महत्त्वपूर्ण भयो कि त्यो झर्नु त्योमा
हामीलाई एमनेस्टी इन्टरनेसनलको डेटाले पनि त्यही भन्छ।
आफू झर्नु चाहिँ नि डरलाग्दो कुरा भयो। बरु जेसुकै हो त्यो ग्रेमा जाओस् ब्ल्याकमा जाओस् त्यो छ त्यो बेलासम्म हामी टिकिरहनुपर्छ भन्ने खालको मानसिकताले काम गर्यो कि भन्ने मलाई लागेको है एज एन अब्जर्भर।
एकदम तपाईँको आजको वास्तविक समाजसँग सरल तर गहिरो ढङ्गको विश्लेषण अनुभूत हुन्छ। अब पूर्व प्रधानमन्त्रीहरूलाई छानबिनका लागि सम्पत्ति शुद्धिकरणको निम्ति छानबिनको प्रक्रिया सुरु भइसकेका छन्। अब पतञ्जलि योगपीठको अख्तियार दुरुपयोगले मुद्दा चलाएको थियो माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री। अब उहाँको त्यो मुद्दा त विशेष यो अख्तियार दुरुपयोगले के गर्ला आफ्नो ठाउँमा छ, तर सरकार आफैले नै सम्पत्ति छानबिन गर्ने भइसकेपछि अहिले शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल देखिनु भएको छ। अहिले देउवा दम्पति नेपालमा हुनुहुन्न, विदेशमा हुनुहुन्छ छोरासहित। शेरबहादुर देउवाको नाममा जग्गा जमिन नभए पनि उहाँको श्रीमती र छोराको नाममा 115-20 रोपनी जग्गा नेपालका विभिन्न ठाउँमा गरेर रहेको देखिन्छ। र अर्को कुरा, पुष्पकमल दाहाल प्रचण्डकी छोरी गङ्गा दाहालको पनि अनुसन्धान हुँदैछ भन्ने जानकारीमा छ भने यो पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन गर्ने कुरा, त्यसबाट रिपोर्ट आउने कुरा, दोषी भए कारवाही हुने कुरा जो एउटा सङ्केत देखिएको छ नि, यसले हामीलाई कतातर्फ लैजाने कुरालाई उद्वेलित गर्दैछ।
अब यो त हेर्ने हो भने शुद्धिकरणको प्रोसेस हो भन्छु म, होइन। यदि आफू शुद्ध छ भने त्यो इन्भेस्टिगेसन गयो भने डराउनु परेन, छुटिहाल्छ।
क्लिन चिट पाउँछ,
अब कसैले डाउट भयो भने, जस्तो कसैले आएर मलाई सोध्यो भने मलाई के भन्छु, म माथि कसैले शङ्का गर्यो भने म के भन्छु भने मैले त्यो गरेको छैन भने मैले डराउनु पर्दैन, गर, म त अलाउ गर्छु।
इन्भेस्टिगेसन गर।
यदि उहाँले गर्नुभएको रहन्छ भने उहाँ चाहिँ डराउनु पर्दैन, होइन। अब डराउनु पर्दैन भन्छु, दिनुपर्छ। अब यदि गरेको हो भने चाहिँ नि अब पनि छोड्दै गरेको हो भने पनि उहाँको कन्ट्रोलमा त छैन जस्तो लाग्छ मलाई। गरेकै हो, इन्भेस्टिगेट गर्न पाउँदैन जस्तो कहाँ भन्न सकिन्छ त, होइन। सायद इन्भेस्टिगेसनको कुरा त जान्छ होला। अब इन्भेस्टिगेसनले के देखाउँछ अहिले नै हामीले भन्न सक्दैन कि उहाँहरूमाथिको त्यो डाउट चाहिँ नि वास्तवमा त्यो क्लियरिफाई हुनु चाहिँ नि राम्रै हो, दुवै पक्षलाई राम्रो हो।
हाम्रो प्रशासनिक संयन्त्र, चाहे प्रहरी होस् चाहे कर्मचारी होस् है, त्यो संयन्त्र हेर्दा त्यो टप अफ the बटमसम्मको फेयर इन्भेस्टिगेसन हुन्छ र दोषीमाथि कारवाही हुन्छ। राजनीतिक रूपमा नयाँ नेतृत्व आइसके पछाडि वास्तवमै नयाँ युगको सुरुवात भएको हो भन्न तपाईँले सक्नुहुन्छ नेपालको संयन्त्रलाई हेरेर?
अहिले यस्तो छ होइन, पहिलाको अवस्थामा चाहिँ नि यो हुँदैन नै भन्थेँ म, होइन, जुन पहिला अघिल्लो जुन चुनावभन्दा अगाडिको अवस्थामा, किनभने सबै एउटा पुराना पार्टीहरू होइन आएर सबै कुरा यति चाहिँ नि त्यो एउटा कल्चर डेभलप भइसकेको छ कि होइन, त्यहाँ केही बचाउनु पर्ने छ, लुकाउनु पर्ने छ, होइन, केही कुरा देखाउनु पर्छ, केही कुरा नदेखाउनु पर्ने, त्यस्ता अनेक कुराहरू छ।
त्यो ब्यागेज थियो,
तर अहिलेको लागि चाहिँ के भने they are like clean slate भनौँ न एक प्रकारले, किनभने उनीहरूलाई कोहीसँग अब्लिगेसन छैन। सायद चुनाव लड्दाखेरि धेरै कोहीसँग पैसा सापट्टि पनि लिएर आएनन् होला, सापट्टि त लियो होला, कसैलाई अब्लाइज गरेर आएनन् होला, कोही प्रति चाहिँ कसैलाई सेवा गर्नुपर्ने छैन होला, होइन। कतिको त चुनावै खर्च गर्दाखेरि धेरै पैसा खर्च गर्नु भएको पनि छैन भन्छ। त्यसैले कसैलाई चाहिँ नि उनीहरूलाई अहिलेसम्म त्यो एउटा कसैलाई मैले पावरमा बसेपछि मैले खुसी पार्नुपर्छ, एउटा कुनै भेस्टेड ग्रुपलाई खुसी पार्नुपर्छ भन्ने बाध्यता चाहिँ छैन कि जस्तो लाग्छ अहिलेको मान्छेलाई। गऱ्यो होला, यो पनि भोलि 5 वर्ष 7 वर्षपछि उनीहरूलाई पनि बढ्ला पावरमा, तर अहिले चाहिँ नि छैन कि भन्ने मलाई लाग्छ। त्यस कारण यसको राम्रो पक्ष चाहिँ के छ भन्दाखेरि सबैजना नयाँ सोच नयाँबाट आइरहेको हुनाले कुनै स्वार्थ समूहको सेवा गर्नु जरुरी छैन उनीहरूलाई, है। त्यस कारण अब पहिला त स्वार्थ समूहको सेवा गर्नुपर्ने बाध्यता थियो। अब अहिले यो स्वार्थ समूह चाहिँ नि अहिलेको सरकारको लागि, अहिलेको सांसदहरूको लागि, धेरै जसोको लागि छैन जस्तो छ। त्यो छैन भएको हुनाले उनीहरूलाई पनि काम देखाउने एउटा मौका हो, अपर्च्युनिटी हो। किनभने अहिले पनि उनीहरूको त अब हेर्ने हो भने इमेज बिल्डिङ हो। पहिलाको मान्छेहरूलाई इमेज बिल्डिङमा केही कुरा थिएन जस्तो लाग्छ, कुनै जरुरी नै छैन, एउटा इमेज बनिसकेको छ भन्ने थियो,
त्यो पोलिटिकल एडभोकेसीले नै उनीहरूको त्यो इमेज त्यो सत्तामा आउनुभन्दा पहिले बनिसकेको थियो।
बनेको सक्छ। उनीहरूलाई त्यो मेन्टेन गर्ने, त्यसमा बढी घट भएर केही फरक नपर्ने खालको। अब अहिलेको लागि चाहिँ नि त्यो एउटा चाहिँ नि रिस्क पनि छ अहिलेको मान्छेहरू।
यो मर्निङ सोज the day भन्छन् नि, बिहानीले दिवाको सङ्केत गर्छ भन्छन् नि, हो यो 5 दिनले कस्तो सङ्केत गर्दैछ, यो 6 दिनले कस्तो सङ्केत गर्दैछ?
अब 6 दिन भनेको चाहिँ नि अब टु अर्ली हो होइन, धेरै हो। अहिले 6 दिनको बिचमा त्यो उयो अब यहाँले सङ्केतै भन्ने हिसाबले कहिले कहिले बिहान उठ्दाखेरि
होइन, यहाँ त 24 घन्टामै धेरै भइसकेको कारणले गर्दा यो 5 दिन पनि धेरै भइसकेको छ नि त।
कहिले कहिले हामी बिहान उठ्दाखेरि झलमल्ल घाम लागिरहेको हुन्छ होइन, 1-2 घन्टापछि नै बदली लगाएर झरी परेको पनि हुन्छ होइन। त्यस कारण बिहान घाम लाग्यो भनेर त हामी दिउँसो लाग्छ भने त छैन। तर मलाई के लाग्छ भने बिहानै पानी परेर
यो वसन्त ऋतुको घाम जस्तो भयो कि एकदम छिटो उदाउने।
अब अहिले एउटा राम्रो कुरा के भने बिहानै पानी परेको छैन। अब कति बेलामा हामीले बिहानै पानी परेको पनि देखाएको हुन्थ्यो होइन, तर अहिले छैन, अहिले घाम लागेको छ। त्यस कारणले यो घाम लाएर यो घाम चाहिँ नि कन्टिन्यू हुने सम्भावना चाहिँ हामी आशावादी हुनु चाहिँ नि नै राम्रो छ यसमा मैले देखेको चाहिँ।
अब प्रधानमन्त्री सुशीला कार्की तत्कालीन, उहाँले पनि कर्मचारी असहयोगी छ, यो कर्मचारीबाट अपेक्षित परिणाम निकाल्न सकिन्न भन्नुहुन्थ्यो। अब तपाईँ आफै प्रशासन सुधार विज्ञ हुनुहुन्छ, एक्सपर्ट हुनुहुन्छ। आज नेपाली कर्मचारी तन्त्रको समस्या कहाँ हो, कति सक्षम छ, कति इमान्दार छ, कति बेइमानी छ? यति ठुलो जनमत बोकेर आएको सरकारलाई उसले सफल बनाइदिन, उतारिदिन सक्छ कि सक्दैन?
अब प्रशासनमा पहिलाको प्रशासन र अहिलेको प्रशासन है, अन्त अब आफ्नो जमानाको प्रशासन सबैलाई राम्रो लाग्छ अरे होइन। मैले जुन बेलामा प्रशासनलाई बढी नजिकबाट बुझेँ, प्रशासनभित्रै बसेर काम गरेँ त्यो बेलाको प्रशासनको जुन अनुशासन छ र अहिलेको प्रशासनको अनुशासनमा ठुलो भिन्नता छ। अहिले प्रशासनभित्र पनि यति लोकतान्त्रिकरण भयो कि त्यो लोकतन्त्रकै नै के भयो भन्दाखेरि बदनामी जस्तो भयो, भने मतलब विकृति धेरै गयो, धेरै अनुशासित थियो पहिला।
विकृतितर्फ गए।
पहिलाका मान्छेहरू म के भन्छु भने बरु क्षमता पहिलाको दाँजोमा अहिलेको दाँजोमा क्षमता बरु कम थियो होला, उनीहरूको एक्सपोजर कम थियो होला, होइन, कमजोर थियो होला, तर अनुशासन र नैतिकताको बारेमा म त्यति डाउट गर्दिनँ त्यो बेलाको मान्छेहरूलाई। अहिले आएर चाहिँ के भयो भने क्षमता बढेको होला। क्षमता भन्नाले मैले कुन हिसाबले भन्दाखेरि भने उसले जानेको उसको ज्ञान, स्किल, अब अहिलेको जुन टेक्नोलोजीको एभाइलेबिलिटी, जुन उसको लिटरेसी जे छ, टेक्नोलोजीको लिटरेसी सबैले हेर्दाखेरि क्षमता चाहिँ छ, तर इमान्दारितामा कमी छ। मलाई कमी म त्यसरी हेर्छु कि कमी हुन्छ। अब आजकल म त एउटा म्यानेजमेन्टको विद्यार्थी भएको हुनाले त्यो के भन्छ हाम्रो इन्टेग्रिटीलाई पनि होइन, इथिकल बिहेभियरलाई पनि कम्पिटेन्सीकै पार्ट मानिन्छ। यदि ब्रोडर कम्पिटेन्सी हो भने कम्पिटेन्ट व्यक्ति त्यो हो, त्यो मोरल पनि हुनुपर्छ भन्छ कि अहिलेको कम्पिटेन्सीको मल्टिपल कम्पिटेन्सीको कन्सेप्टमा। तर मैले त्यो मोरल पार्टलाई छुट्याएर हेर्दाखेरि पहिलाको मान्छे अनुशासित मोरल छ, अहिलेको मान्छेहरू मोरल अनुशासित बाहेक अरू कुरामा राम्रो, तर त्यो मोरल अनुशासित चाहिँ घटिरहेको भनेर भनेको छ। त्यो यो किन भयो भन्ने कुरामा म भन्छु यो हुनुमा म राजनीतिलाई नै बढी दोष दिन्छु, कर्मचारी मात्र होइन, होइन, कर्मचारीको दोष होला होइन, राजनीतिलाई जसरी गाइड गर्नु पर्थ्यो त्यसरी गाइड गर्न नसकेको अवस्था होला, उनीहरूले कुनै दिनु पर्थ्यो भन्ने कुराहरू पनि होला। अब हुन त अब राजनीतिक मान्छेलाई फेरि गाइड गर्नु, कर्मचारीलाई गाइड गर्ने हो र भन्ला, त्यो पनि होला, गाइड गर्नु खोजेको होइन। उनीहरूले कसरी प्रशासनलाई ओरिएन्ट गर्थे, तिमीले यो गर भनेपछि हामी यो गर्न मिल्दैन त भन्न सक्नु पऱ्यो नि त, त्यो कारणले गर्न मिल्दैन। किनभने राजनीतिक मान्छेहरूले सबै विधि विधान बुझेर आउँछ भन्ने छैन, उनीहरू त पर्मानेन्ट गभर्मेन्ट हो नि त।
तर त्यसो भन्दा पनि कर्मचारीले त सांसद, समिति, मन्त्री बनेका व्यक्तिहरूलाई, मेयर, उपमेयर, प्रदेशतिर जता कतै भएका व्यक्तिलाई बरु भ्रष्टाचार गर्न पो सिकाउँछन् भन्छन् त कर्मचारी, यसरी खाने भनेर यहाँबाट खाने।
हो। अब यो हो, यो चाहिँ नि म सबै कर्मचारीलाई भन्दिनँ होइन। यो कस्तो छ भने जो मान्छे अहिले भ्रष्ट नेचरको कर्मचारी छ नि, त्यो किन मान्छेको प्रवृत्ति हो होइन, सबै मान्छे असल हुन्छ भन्ने छैन। त्यो भ्रष्टाचार जस्तो गर्न खोज्ने खालको कर्मचारीलाई मन्त्रीले ए यो त गर्न हुँदैन भने उसले आँट गर्दैन, उसले इच्छा राख्यो भने उसले बाटो बताइदिन्छ, त्यो चाहिँ हो। मन्त्रीलाई फकाएर भ्रष्टाचार हुन्छ चाहिँ म भन्दिनँ, कर्मचारीले मन्त्रीलाई फकाएर भ्रष्टाचार चाहिँ हुँदैन भन्छ। यदि मन्त्री खराब पुग्यो भने कर्मचारीले उसलाई साथ दिन्छ, त्यो हिसाबमा कर्मचारी खराब हो, त्यसरी म भन्छु होइन, त्यसरी चाहिँ नि भन्न सकिएला।
जस्तो आजको यो नेपाल यो अवस्थामा पुग्नुको पछाडि नि नेपालको प्रशासन क्षेत्र कति जिम्मेवार छ,
छ
प्रशासनिक संयन्त्र कति जिम्मेवार छ?
होइन, जिम्मेवारी त छ, जिम्मेवारी होइन, जिम्मेवारी त छैन त भन्न सकिँदैन।
जबकि थायी शक्ति त उसैलाई भनिन्छ नि त।
केही हदसम्म हामी सेवाग्राही जनता पनि जिम्मेवार छ भन्छु म, जनताले पनि समयमा एलर्ट गर्न नसक्यो भनेको। तर एक नम्बरमा ल्याउनु पऱ्यो भने म पोलिटिक्स नै भन्छु होइन, हाम्रो पोलिटिक्स नै यति विकृत रूपमा सञ्चालित हुन थाल्यो कि होइन, त्यो त्यसको खराबी छ र त्यो कुरा त्यसको इम्प्याक्ट चाहिँ नि कर्मचारी प्रशासनमा गयो, कर्मचारी प्रशासन र उसको इन्टरेक्सन पनि भयो होला। त्यसले गर्दाखेरि म कुनै एउटा यस्तो मन्त्रीसँग काम गरेको थिएँ, कुनै बेला कार्यकारी प्रमुख हुँदाखेरि संस्थाको, पहिला मन्त्रीले फोन गर्नुहुन्थ्यो यसो यसो गर है भने एकैछिनपछि फोन आएको छ, ए मैले भने पनि म त यहाँ मेरा मान्छेहरू हुन्छ, मेरा चुनाव कतिलाई मैले भन्नु हुँदैन, गर्न मिल्दैन भन्नु हुँदैन, मैले तपाईँको अगाडि फोन गर्नुपर्छ, तपाईँले फोन मैले गरिसकेपछि त्यो गर्नुभन्दा अगाडि एकचोटि तपाईँले मलाई सोध्नुहोस् है, किन नमिल्ने रहेछ भने मैले तपाईँलाई गर्नु भन्दिनँ। त्यस्ता मन्त्रीहरू पनि छन्। त्यस कारणले पोलिटिक्स मात्र खराब पनि म भनिरहेको छैन अहिले कि केही यस्ता मन्त्रीहरू छ जसले बुझायो भने होइन, यस्तो यस्तो कारणले यस्तो कारण हुँदैन बुझायो भने मान्ने पनि छ। अब कोही यस्ता मन्त्रीसँग पनि मैले काम गरेँ, मन्त्रीले भनेको नटेर्ने तपाईँ, मैले भनेपछि गर्नुपर्छ भने मैले यस्तो यस्तो लमा चाहिँ म चेन्ज गर्न सक्दिनँ, कि कानुन चाहिँ बदलेर आओस्, कि नियम बदलायो, कि नीति बदलिदिउँ अनि मात्र म गर्न सक्छु मन्त्रीजी, यही अवस्थामा त म गर्न सक्दिनँ भने पनि मैले भनेँ। यस्तो कर्मचारी पनि चाहियो, त्यो अहिले मैले भनेको जस्तो पोलिटिसियन पनि चाहियो, दुइटै प्रकारको चाहिँ भयो भने चाहिँ यो घट्यो हुने हो। तर यहाँ कस्तो भने खराब खराब मान्छेको मिलो महत्त्वमा खराबी भएको हो प्रशासन चाहिँ नि।
जस्तो अहिलेका मन्त्रीहरूलाई यी कर्मचारीहरूले कस्तो बाटो देखाउला त?
मन्त्रीहरूलाई
अहिलेका यी मन्त्रीहरूलाई कस्तो बाटो देखाउलान् कर्मचारीले?
अब
जस्तो म कुन रूपमा भन्दैछु भने खास बाटो देखाउनु पर्ने त मन्त्रीले हो, तर यहाँ त पोलिटिकल पर्सनले जुन गभर्मेन्टका कर्मचारीहरूलाई, जो सरकारी कर्मचारीहरूमाथि त उनीहरूकै कारण गर्दा यो देश नबनेको हो, भ्रष्ट बनेको हो, संरचना बिग्रेका हुन् भनेर भनिराखेका छन् नि त।
यो आरोप चाहिँ नि हेर्नुहोस् है, मैले यो 40औं 50औं वर्षदेखि सुनेको हो। मन्त्रीले प्रशासनलाई देखाउने आफ्नो कमी कमजोरी, प्रशासनले मन्त्रीले, यो दुईटाको कन्फ्लिक्ट थ्योरिटिकल्ली पनि कन्सेप्चुअली पनि भ्यालिड छ यो भन्छ होइन।
प्रशासनले मन्त्रीलाई दोष देखाउने,
तर यो दुवै विभिन्न कुनै ठाउँमा ठिक होला, कुनै ठाउँमा बेठिक होला। कर्मचारीले आफ्नो कमजोरी लुकाउनलाई प्रशासन पोलिटिसियनलाई देखाउँछ, पोलिटिसियनले कमजोरी देखाउनलाई कर्मचारीलाई देखाउँछ। जस्तो अघिल्लो पटकको जुन यो अघिल्लो प्रधानमन्त्रीज्यूले जे भन्नुभयो म त्यो 100% सत्य देख्दिनँ, म सबै कर्मचारीले गरेको होइन, कतिपय कुरा पोलिटिसियनको कारणले पनि गरेको होला कर्मचारीहरूलाई। अब कर्मचारीलाई चाहिँ नि साथ लिने भनेको काम चाहिँ के भने मोटिभेट गर्ने, युज गर्ने हो। कर्मचारी भनेको इन्स्ट्रुमेन्ट हो, इन्स्ट्रुमेन्ट हो कर्मचारी भनेको होइन। इन्स्ट्रुमेन्टलाई कसरी प्रयोग गरिन्छ र के भनिन्छ भने नेपालको ब्युरोक्रेसीलाई चाहिँ नि कस्तो हुन्छ भने त्यो ब्युरोक्रेसीलाई पनि दुई प्रकारले हेरिन्छ कि। मैले अब अलिकति आफ्नो मेरो त्यही अध्ययन क्षेत्र भएको हुनाले मैले यो कुरा बताउनु पर्यो। प्रशासन पनि दुई प्रकार, एउटा इन्स्ट्रुमेन्टल ब्युरोक्रेसी भन्छ, एउटा इन्स्ट्रुमेन्टल भन्छ। इन्स्ट्रुमेन्टल भनेको ब्युरोक्रेसी भनेको चाहिँ नि कम्प्लिटली पोलिटिक्सको होइन, पोलिटिकल इलाइटले जे जे भन्छ त्यही अनुसार कम्प्लिटली इन्स्ट्रुमेन्टल भएर काम गर्छ। इन्स्टिट्युसनल भनेको चाहिँ एउटा संस्थागत जसको आफ्नै प्र्याक्टिस हुन्छ, आफ्नै कल्चर, आफ्नै बिलिफ, आफ्नै फिलोसफी हुन्छ होइन।
संस्थागत
त्यो फिलोसफीबाट बढी गाइडेड हुन्छ। इन्स्ट्रुमेन्टलमा त्यो हुँदैन होइन। त्यो फिलोसफी गाइडेड भएको उनीहरू त स्थायी सरकार हो, प्रशासनको पनि आफ्नो विधि कल्चरहरू छ। त्यस कारण इन्स्ट्रुमेन्टल ब्युरोक्रेसीको चाहिँ नि कोही अब पोजिटिभली इन्स्टिट्युसनल बनिरहेको हुन्छ, पोजिटिभ भ्यालुहरू प्रोसेस गरिरहेको हुन्छ। त्यो पोजिटिभ प्रोसेस खालको ब्युरोक्रेसी भयो भने पोलिटिसियनहरूलाई पनि उसले ती किसिमले गाइड गर्ने भयो, राम्रो सकारात्मक हुनुभयो। अब त्यो नेगेटिभ रूपमा डेभलप भएको इन्स्टिट्युसनहरू छ भने जस्तो अहिले पनि प्रधानमन्त्रीले भन्नु भने यो काम हुँदैन, म हुँदैन म भन्दिनँ होइन, कानुन देखाएर चाहिँ नि काम हुँदैन नभन्नुहोस्, बरु तपाईँले कानुन चाहिँ नि के परिवर्तन गर्नुपर्छ, यो काम चाहिँ नि गर्नैपर्छ भन्नुहोस् भन्नु उहाँको चाहिँ नि सायद पहिलो दिनकै त्यही थियो होइन। हुन त अब पछिल्लो हो कि त्यही बेलामा एउटा उहाँले अर्को कुरा पनि भन्नुभयो होइन, त्यो के भने कर्मचारीलाई नपढाउनुहोस् पनि भन्नुभएको रहेछ उहाँले। मैले चाहिँ
मन्त्रीलाई तपाईँहरूले पढाउनु पर्दैन, उहाँहरू जानेर आउनु भएको छ।
त्यस्तो त्यसलाई चाहिँ म के भन्छु भने पढाउनु पर्दैन भन्न सक्दै भएको कुरा त बताउनु पर्यो। त्यो भन्ने पढाउनुको अर्थ चाहिँ अब कसरी बुझ्ने हो थाहा भएन, तर के भने भइरहेको वास्तविकता के हो बुझाउने काम त प्रशासनको हो नि होइन। त्यसलाई पढाउने अर्थमा चाहिँ नि लिनु हुँदैन होला है। अब यस्तो गर्नुपर्छ भनेर सिकाउनु थाल्यो भने पढाउनु त भएन, तर वास्तविकता यस्तो हो है, हाम्रो नीति यस्तो छ, यस्तो छ, यस्तो यस्तो गऱ्यो भने यस्तो इम्प्लिकेसन हुनसक्छ, भविष्य अघिल्लो पनि यस्तो भएको थियो भन्नु त साथ कर्मचारीको कर्तव्य नै हुन्छ र त्यसलाई पढाएको रूपमा लिनु पनि हुँदैन होला र मन्त्रीहरूले त्यसलाई अलाउ पनि गर्नुपर्छ भन्छु म।
अब आजको दिनमा जुन परिवर्तनको निम्ति भनेर नागरिकले मत हालेका छन् नि, त्यो नागरिक भावना त जनप्रतिनिधि मार्फत प्रस्तुत हुने हो नि त। नेपाली समाजमा परिवर्तनको तीव्र आकांक्षा छ भन्ने देखिन्छ नि त। प्रशासन सुधार, गुणस्तरीय सेवा सुविधा लगायतका कुरा त अझ प्राथमिकताका साथ मुखरित भएको देखिन्छ। यो सन्दर्भमा त्यो नागरिकको आकांक्षा सम्बोधन गर्नको निम्ति सरकारलाई अहिलेको कर्मचारी संयन्त्र मार्फत सम्भव छ? मैले तपाईँलाई यसमा दुईटा कुरा सोध्दैछु, एउटा क्षमताको कुरा पनि, अर्को यसको नीतिको कुरा पनि, र अर्को कुरा यसको नैतिकताको पनि म कुरा सोध्दैछु।
यस नैतिकताको कुरा हो। मैले यो तिनटै पक्षमा सुधार हुनुपर्छ भन्ने देख्छु। अहिलेकै अवस्थाले चाहिँ नि म अहिलेको नागरिकको अपेक्षा पुरा हुन्छ चाहिँ मलाई लाग्दैन। हामीले प्रशासनको सुधारबाट हेर्ने हो भने तिनटै पक्षमा केही क्षमतामा पनि सुधार गर्नुपर्ने छ होइन। अब केही छैन उसको त्यो मानसिकता जुन छ नि त्यसमा सुधार, त्यो भन्दाखेरि अब हामीले नर्मली के भन्छ भने कुनै पनि परिवर्तन
कर्मचारीको आजको दिनमा यसो हेर्दा विनिङ माइन्डसेट देखिन्न,
छैन, शिथिल
जितेको मनोविज्ञान छैन,
खालको चाहिँ छ। किनभने इमान्दार मान्छेहरू यसै पनि डिस्करेज छन् है, डिमोरलाइज छन्।
डेमोरलाइज छन्।
अब त्यो डिमोरलाइज भएको मान्छेलाई चाहिँ उकास्न सक्नु पर्यो अहिले यो गभर्मेन्टले चाहिँ नि। र जो मान्छे बदमासी गरेर खराब नियतले गरिरहेछ तिनीहरूलाई अनुशासितमा राखेर वार्न गर्नु पर्यो, दबाउनु पर्यो, एउटालाई दबाउनु एउटालाई उठाउने काम चाहिँ गर्नुपर्छ। त्यस कारणले मलाई त अहिले के लाग्छ भने नेपालमा मैले पहिला पनि वर्षौँदेखि वर्षौँदेखि भन्दै आएको नेपालको प्रशासनको समस्या संरचनागत होइन, व्यवहारगत हो, व्यवहारमा छ, मानसिकतामा छ। त्यो समस्या चाहिँ ठुलो कुरा हो। किनभने त्यो मानसिकता राम्रो भयो, सकारात्मक मानसिकता, नैतिकता, सदाचारिता भयो भने त्यो क्षमता कम भए पनि काम गर्छ, कमले पनि काम गरेर हुन्छ। तर क्षमता जतिसुकै भए पनि इमान्दारिता छैन भने त्यो क्षमताको दुरुपयोग चाहिँ नि होला, त्यसले केही काम गर्दैन, झन् खराब हुन्छ। एउटा बेइमान मान्छे बढी सक्षम हो भने त्यो बडा खतरा हो। बरु अर्को मान्छे इमान्दार छ, कम सक्षम छ भने त्यो त्यति खराब छैन, त्यसले त्यो बिगार्दैन, बिगार्ने चाहिँ अर्कोले हो।
अब नेपालको प्रशासन संयन्त्रलाई कस्तो बनाउने त? तपाईँ विज्ञताको नजरमा पनि दिनु पर्यो नि त एउटा मोडालिटी त। समस्याहरूलाई मात्रै केलाएर त भएन।
भएन।
आजको हाम्रो यो आकाङ्क्षालाई सम्बोधन गर्नको निम्ति कर्मचारी संयन्त्रको स्ट्रक्चर, फाउन्डेसन, संरचना कस्तो बनाउने, बिहेभियर कस्तो बनाउने, त्यसको टास्क फोर्स कस्तो बनाउने, सेवा सुविधा कस्तो दिने, ल भन्नुहोस् त कस्तो रहेछ?
अब यसलाई संक्षिप्तमा भन्ने हो भने हामीले प्रशासकहरूको चाहिँ नि, प्रशासनकै भनौँ न, अब प्रशासनको एक्टर भनेको प्रशासक भयो होइन, प्रशासन एउटा सिस्टम भयो, सिस्टमकै पार्ट हो त्यो एक्टर पनि। अब मैले चाहिँ हामी स्टाफ कलेजमा हुँदाखेरि गरिआएको कुरा अहिले पनि सायद कति हदसम्म त्यो छ, जोड चाहिँ त्यो छ कि त्यसलाई बहुआयामिक क्षमता बढाउनुपर्छ भन्छ। बहुआयामिक क्षमता, उसको विषयसँग सम्बन्धित कार्यक्षमता पनि बढाउनु पर्यो, कामको विषयसँग सम्बन्धित कार्यक्षमता पनि बढाउनु पर्यो। एट the same time उसको इन्टेग्रिटी लेभललाई पनि इम्प्रुभ गर्नु पर्यो, इन्टेग्रिटी अनेस्टीलाई पनि इम्प्रुभ गर्नु, मोरालिटी पनि मोरलको लेभल पनि बढाउनु, त्यो दुइटै रूपमा जानुपर्छ। त्यस कारण दुइटै रूपमा अहिले प्रशासन सुधार गर्दाखेरि मैले एउटा क्षमताको दृष्टिकोणले गर्नुपर्छ, एउटा त्यो सदाचारिता डेभलप गर्ने हिसाबले, सदाचारितालाई प्रमोट गर्ने खालको, सदाचारीलाई प्रवर्धन गर्ने खालका हाम्रा सिस्टमहरू, हाम्रा व्यवहारहरूलाई हामीले चाहिँ सुधार गर्नुपर्छ। त्यस कारणले एकतिर मात्र गरेर चाहिँ हुँदैन भन्छु, माइन्डसेटमा पनि हामी जानुपर्छ र सिस्टममा पनि जानुपर्छ। तर कहिले कहिले त्यो माइन्डसेटलाई सिस्टमले पनि इन्फ्लुएन्स गर्छ कि हाम्रो सिस्टमै खराब हो भने माइन्डसेट राम्रो भयो भने काम गर्न सक्दो रहेछ।
अहिले एउटा कुरा नि, नेपालको शासन सत्तामा एक किसिमले भन्यो भने त पहिलो, दोस्रो र तेस्रो पुस्ता छ। उदाहरणको निम्ति हेऱ्यो भने त्यो बालेन्द्र शाह र उनको मन्त्री परिषदले राष्ट्रपतिसँग शपथ ग्रहण लिँदै गर्दाको चित्र हेर्दा छोरा र नाति पुस्ताकाले अथवा छोरी र नातिनी पुस्ताकाले सरकारको शपथ खाइराखेका छन्। तर त्यहाँ शपथ ग्रहणमा सहभागी भएका राष्ट्रपति, तत्कालीन प्रधानमन्त्री, राष्ट्रिय सभाका अध्यक्ष, त्यसै गरी सर्वोच्च अदालतका न्यायाधीश, ती सबै संरचना हेऱ्यो भने हजुरबुवा वा बा पुस्ताका छन्। अब कर्मचारी संयन्त्र पनि हेऱ्यो भने झन्डै बा पुस्ताकै छ, तर सरकार चलाउन को आइरहेछ त नाति पुस्ता आइरहेको छ भने त्यो जेनेरेसन ग्यापलाई कसरी मिलाउने होला त?
अब कर्मचारी पनि यस्तो छ, अब पोलिटिसियनको लेभलमा चाहिँ नि बढी युवा पुस्ता नै आए, कर्मचारीको समूहमा गर्दाखेरि हामी सबै युवा बन्न सक्दैनौँ, त्यहाँ पनि तिनटै पुस्ता छ। किनभने कर्मचारीको पदोन्नति नै के हुन्छ भने पदोन्नति हुँदै जाने र
होइन, प्रधानमन्त्रीको उमेरको सचिव त छैन नि त यो देशमा, कोही छ र?
प्रधानमन्त्री भनेको त्यो लेभलको त छैन। मैले के भन्न खोजेँ भने त्यो नेचर नै फरक भयो। किनभने कर्मचारीको चाहिँ नि जुन उसको चाहिँ नि भित्री विकास नै के छ भन्दाखेरि ऊ पहिला यङ हुन्छ, यङमा जान्छ, मिडल एज हुन्छ, एउटा रिटायरिङ एजमा भएपछि उसको जान्छ, उसको डेभलपमेन्ट नै त्यसरी जान्छ, उसको ल्याटरल इन्ट्री छैन नि त।
क्रोनोलोजिकल जान्छौ,
त्यसैले म के भन्छु भने हाम्रो कर्मचारी प्रशासनभित्र तिन तहकै छ, बाजे लेभलका पनि होलान्, बिचका पनि, बुवा लेभलका पनि होला, छोरा लेभलका पनि होला, तिनटै छ।
नाति पनि छ।
त्यसमा त्यहाँ चाहिँ त्यो विविधता छ। अहिले पोलिटिक्सलाई गएर हेर्ने हो भने हाम्रो अहिले पनि जति पनि चुनेर आउनु भएको छ, अहिले जति पनि गभर्मेन्टमा हुनुहुन्छ त्यो चाहिँ देखिएन है, देखिएन।
अब तपाईँलाई म एउटा कुरा सोध्छु, लामो भन्दा पनि संक्षिप्तमा जाँदा, नेपालको प्रशासन त भनेर खालि हामीले नेपाल सरकारको प्रशासनलाई मात्र हेरेर हुनेवाला छैन। यहाँ त न्याय प्रशासन पनि हेर्नुपर्नेछ, अर्को कुरा सार्वजनिक प्रशासन पनि हेर्नुपर्नेछ, विश्वविद्यालयको प्रशासन पनि हेर्नुपर्नेछ, विद्यालय तहको प्रशासन पनि हेर्नुपर्नेछ, आयोगको प्रशासन पनि हेर्नुपर्नेछ र आजको दिनमा चौथो अङ्ग भनिने डेमोक्रेसी अन्तर्गत पर्ने चौथो अङ्गको पनि रोलको त प्रशासनलाई पनि इन्फर्मल भए पनि यस त्यसलाई चाहिँ विकास गरेर लिएर जानुपर्नेछ भने समग्र रूपमा आजको हाम्रो क्षमता, आजको हाम्रो स्रोत साधन, बहुलवादी सामाजिक संरचना, यी सबैलाई समेट्न सक्ने त्यो आइकनिक प्रशासनिक नेतृत्व कस्तो हो
एक्ज्याक्टली एक्ज्याक्टली छ छ छ। सिभिल सोसाइटी। अब प्रशासनलाई चाहिँ नि हामीले यहाँले अहिले धेरै क्षेत्र छुट्टै हाल्नुभयो। मैले चाहिँ के भनेको छु भने पब्लिक र प्राइभेट म छुट्याउँछु। प्राइभेटभित्र त्यो सिभिल सोसाइटी पनि आउन सक्छ होइन। हुन त सिभिल सोसाइटीको नेचर अर्को, हामी तिनवटा सेक्टर बढी भन्छौँ, civil society sector, private sector र पब्लिक सेक्टर। अब अहिले हाम्रो सरकारले बढी इन्फ्लुएन्स गर्न सक्ने भनेको तुरुन्तै चलाउने भनेको पब्लिक सेक्टरलाई हो होइन। उसका पोलिसीहरू, उसका चाहिँ स्ट्रक्चरहरू, संरचनाहरू होइन, ल छ।
जो आफ्नो कन्ट्रोलमा छ।
अब प्राइभेट सेक्टरमा इन्फ्लुएन्स कम हो, उसले वातावरण दिने हो, फेसिलिटेट गरिदिने हो उनीहरूलाई। अब सिभिल सोसाइटीको काम त साँच्चै भन्यो भने वाच डगको रूपमा बस्ने हो, हेर्ने हो भने त्यसलाई वार्न गर्ने, बिचमा लैजाने, सरकारले गर्न नसकेका, प्राइभेट सेक्टरले गर्न नसकेका काम उसले गरिदिने हो। खास गरी चाहिँ नि
तपाईँलाई म थोरै कुरा जोड्छु ल। अब हाम्रो तपाईँले भनेकै प्राइभेट सेक्टर, सिभिल सेक्टर र public sector गरेर तिनवटा सेक्टर भनेर भन्नुभएको छ नि।
पब्लिक सेक्टर र civil society sector, third sector भनौँ।
जस्तो थर्ड सेक्टर एकछिनलाई छोडिदियो, फर्स्ट र सेकेन्डमै जाँदा तपाईँ एकैछिन सञ्चार माध्यम हेर्नुहोस्, सरकारी सञ्चार माध्यम र प्राइभेट सञ्चार माध्यम हेर्नुहोस्। त्यसै गरी विमानस्थल अथवा नेपाल वायु सेवा निगम हेर्नुहोस् र अन्तर्राष्ट्रिय उडान नगरे पनि बुद्ध एयर हेर्नुहोस्।
त्यही त।
त्यसै गरी अरू अरू प्राइभेट नेपालको ब्याङ्किङ सेक्टरमा पनि वाणिज्य ब्याङ्क हेर्नुहोस्, कृषि विकास ब्याङ्क हेर्नुहोस्, अरू अरू ब्याङ्क हेर्नुहोस् र नेपालका अरू क ख ग घ वर्गकै ब्याङ्क हेर्नुहोस्। अनि अर्को कुरा, नेपालको अरू प्राइभेट सेक्टरका सर्भिसै लिन जाने ठाउँ हेर्नुहोस् र नेपालका मालपोत, यातायात ती हेरौँ भने यति ठुलो अन्तर छ हेर्नुहोस् त। जहाँ सरकारको डिरेक्ट इन्भल्भमेन्ट छ त्यसको अवस्था त एक किसिमले भन्ने भने त नालायकीको अवस्थामा छ। कसरी परिवर्तन गर्ने
होइन, परिवर्तन चाहिँ अब दुईटामै परिवर्तन आवश्यक छ।
यसमा? अझ थोरै कुरा जोड्दा त्यस सेवाको कुरा मात्र होइन, जग्गा ठुलो उसैसँग छ, भवन ठुलो उसैसँग छ, कर्मचारी धेरै उसैसँग छन्, स्रोत साधन शक्ति उसैसँग छ।
त्यही त, शक्ति
तर त्यहाँ गेटबाट भित्र छिरेदेखि त्यो गेटको बाहिरको त्यो गेट र कम्पाउन्डदेखि पाउने सेवा सुविधासम्म त्यो तुलनै हुन सक्दैन खासमा। त्यो प्राइभेट र गभर्मेन्टको अमेरिका र नेपालको तुलना गरे जस्तै जस्तै छ।
ठिक, डेफिनेटली छ। मैले त अब भन्दै आएको छु है, एक शब्दमा यो सँग समस्या म कहाँसँग जोड्छु भने स्वामित्व भन्ने कुरा ठुलो रहेछ कि। नेपालको समस्याहरू के छ भने मैले कुनै कहिले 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 म दुई शब्दमा भन्छु। एउटा समस्या चुहावटसँग छ, लिकेज, रिसोर्सहरूको लिकेज, एउटा क्षमता नभएर एउटा भ्रष्टाचार गरेर हाम्रो क्षमता चाहिँ त्यसरी चुहावट भइरहेछ। चुहावट एक शब्दमा मैले भने नेपालको समस्या कहाँ छ भन्दाखेरि एउटा किन चुहावट छ, क्षमता नभएर चुहावट भएको छ, अर्को भ्रष्टाचार गरेर अथवा अनैतिकताले चुहावट ल्याएको छ, एक शब्द। अर्को समस्या भनेको हाम्रो ओनरसिपसँग गाँसिएको छ।
त्यसो भए ओनरसिपको कुरामा गर्दा नि,
ओनरसिपकै कुरा मैले अहिले भन्दैछु, यहाँले भन्नुभएको प्राइभेट र पब्लिकमा किन फरक छ भन्दाखेरि ओनरसिप कारण। एक शब्दमा भने ओनरसिपमा यति माया हुन्छ, ओनरसिपको रियल अर्थ ओनरसिपको डिक्सनेरीमा गएर हेर्नुहुन्छ भने हजुर
त्यसो भए यसो गरे हुन्न, शिक्षा, स्वास्थ्य र भौतिक पूर्वाधार भनेको यसभित्र यातायात पनि पर्छ है, यति मात्रै जिम्मा सरकारले लिएर बाँकी सबै प्राइभेटलाई दिए हुन्न?
होइन, सार्वजनिक रूपमा नभई नहुने विषयहरू, नभई नहुने सेवाहरूको लागि सरकारले पनि सिम्बोलिक रूपमा त्यसलाई गोल्डन सेयर भन्छ है, गोल्डन सेयर लिएर राख्नु पर्यो, अरू सबै प्राइभेटलाई दिने हो होइन, र रेगुलेट गर्ने हो, पोलिसी इन्भाइरोमेन्ट दिने हो, गभर्मेन्टको काम छैन।
हामीले त खासमा आर्थिक नीति पनि खिचडी बनाएका छौँ नि त। अनि अब हामीले पोलिसी नै खासमा खिचडी बनाएका छौँ, तर हामीलाई छुट्टै टक टक टकको फेरि अपेक्षा छ। तपाईँहरू जस्तो विज्ञ मान्छेले भनिदिनुपर्छ होला हौ यति कुरा।
होइन, त्यो त अब हामीले मैले भनिहालेँ नि, हामी रेगुलेसनको नाममा कन्ट्रोल गरिरहेछौँ होइन। रेगुलेसनको नाममा हाम्रो काम रेगुलेसन गर्ने मात्र हो, इन्करेज गर्ने मात्र हो प्राइभेट सेक्टरलाई है। म त के भन्छु नि, नेपालमा जे जति अहिले विकास भएको छ पब्लिक सेक्टरलाई हेर्ने हो भने हामी 100 रुपियाँ खर्च गरेर 20 रुपियाँको विकास गरिरहेछौँ, 80 रुपियाँ हाम्रो इनइफिसियन्सी र करप्सन हो।
है। इनएफिसियन्सी भन्दा पोलिसी डिफिसियन्सीको कुरा पनि आउला, क्षमता नभए सबै कुरा, करप्सन छ 80%, 20%को काम भइरहेछ। अनि त्यो पब्लिक सेक्टरको कुरा गरेँ है मैले, अनि त्यो 20%को काम पनि त्यहाँदेखि किन भइरहेछ 20% काम भयो, त्यो 80%लाई ऱ्यासनलाइज गर्नको लागि 20%को काम भएको, किन त्यो 20% नगर्ने हो भने त 80%को काम हुँदैन। अब कुनै कामै खर्चै गरेन भने त भ्रष्टाचार नहुने भयो। त्यस कारणले पब्लिक सेक्टरको इनएफिसियन्सीमा त कुनै डाउटै छैन होइन। जे जति गरेको छ प्राइभेट सेक्टरले के त भने उसले रिस्क लिएको छ, ओनरसिप छ, किन त्यसको फाइदा भए पनि आफैलाई, बेफाइदा भए पनि आफैलाई।
घाटा भने
अनि कुनै पनि सम्पत्तिको माया उसलाई छ, कुनै लगानी गर्दाखेरिको माया छ, सम्पत्ति टुट्ला पनि छ, कुनै बिग्रियो भने तुरुन्त उसले बनाउँछ होइन, एकदम माया, ओनरसिप भनेको त्यो रहेछ कि।
हो। त्यसैले त्यति धेरै महत्त्वपूर्ण राष्ट्रिय सम्पत्तिलाई त्यो बेवारिसे बनाएर छोडिदिन मिल्छ त नि?
त्यही त म त्यो ओनरसिपको कमी भयो। मैले पब्लिक सेक्टरमा चाहिँ सबै कुरा जनताको
अब तपाईँले भनेको यो कुरा त पोलिसीसँग आएर डिरेक्ट जोडियो के है। जस्तो आजको दिनमा बालेन आए पनि, हिजोको दिनमा केपी भए पनि, अब बालेनको ठाउँमा अर्को कुनै आए पनि त यो संरचना यही भयो, यही संरचनाभित्र मान्छे जागिर खान जाने भए, तर त्यो पब्लिक प्रपर्टीमाथि उसले ओनरसिप नलिएका कारणले गर्दा त्यो अपग्रेड भएर गएन भने त जो जो आए पनि केही भएन नि त। फेरि
त्यही भयो होइन, त्यसमा चेन्ज लिएर आउनुपर्छ मैले भने हो, त्यसमा त मैले भने
के गर्ने त? यो नेपाली समाजमा के फिट हुन सक्छ? तपाईँको विज्ञताले के भन्छ?
होइन, यो त अब हामीले अहिले मैले तुरुन्त नयाँ भन्ने कुरा छैन, हामीले भन्दै आएको कुरा हो। किनभने गभर्मेन्टको चाहिँ नि स्मल गभर्मेन्ट is better भन्छ होइन, भनेपछि उसको काम भनेको फेसिलिटेटर रेगुलेटर मात्रै हो उसको काम। तर फेसिलिटेटर रेगुलेटर पनि के को लागि, रेगुलेटर पनि के भने राम्रो मनसारले त्यो रेगुलेटरको नाममा कन्ट्रोल गर्ने होइन। किनभने एउटा सचिवजीले मलाई भन्नुहुन्थ्यो, हामी यस्तो छौँ कि प्रशासक होइन, उहाँले हामी यस्तो छौँ कि हामी काम गर्ने मान्छेले काम नगर्ने मान्छेले काम गर्नेले दुःख दिइरहेको हो यहाँ है, काम नगर्नेले काम गर्ने, डेस्कमा बसिरहेको हुन्छ, नमस्ते गरेर आउँछु, त काम गर्न खोज्ने मान्छे हामी त्यही फाइल अड्काइदिन्छौँ, यो ल्याऊ त्यो ल्याऊ भन्छ, काम गर्ने होइन हामी, काम त हामी रोक्ने हो।
डिक्टेटरसिप जस्तो।
हाम्रो काम त खासमा आइडियली काम त हामी फेसिलिटेट गर्नुपर्छ हो नि, काम गर्न आएको मान्छेलाई फेसिलिटेट, गभर्मेन्टको रोल त त्यसरी जानु पऱ्यो कि काम गर्न खोज्ने मान्छेलाई फेसिलिटेट गर्नु पऱ्यो होइन, उसलाई चाहिँ सहज पो बनाइदिनु पऱ्यो। हामी त त्यो सहज हुने कुरालाई पनि असहज बनाइदिरहेको हुनसक्छ। त्यस कारण अहिले हेर्ने हो भने प्राइभेट सेक्टरको कुरा हेर्ने हो भने धेरै रिस्क छ। म त धेरै त्यो उनीहरूप्रति धेरै सिम्पाथी छ होला, प्राइभेट सेक्टरका मान्छेहरू सबै खराब असल छन् म भन्दिनँ होला, कोही कोही खराब पनि होला त्यहाँ मध्येमा, तर धेरै जसो काम गर्छु भनेर आएको मान्छेलाई त सरकारले त वातावरण दिने हो। अहिले प्राइभेट सेक्टरले सर्भिस नदिएको भए यहाँले नै भन्नुभयो हस्पिटल एयरलाइन्सको कुरा के हुने रहेछ त? हामी पहिलाको जस्तै नेपाल बैङ्क र वाणिज्य बैङ्क अनि हामी चाहिँ नि त्यो बेलाको आरएनएसी अहिलेको एनएसी भइरहेको भए के हुने रहेछ त? आजकल विद्युत प्राधिकरणले मात्र विद्युत उत्पादन गरेको भए के हुने रहेछ त?
तपाईँलाई म एउटा साधारण उदाहरणबाट एउटा प्रश्न सोध्छु है, यसलाई कसरी सुधार्ने होला भन्ने सन्दर्भमा।
हजुर।
पूर्ववर्ती सरकारहरूका दाबी विद्यालयका भवनहरूमा कलर लाएको, विद्यालयका चौरहरूमा फुल रोपेको, अस्पतालको भुइँमा पहिलाको इट्टालाई निकालेर ग्रेनाइट र मार्बल लाएको, भित्तामा राम्रो कलर लाएकोमा बढी जोड थियो, त्यसलाई यति अस्पताल बने भनेर भनेको देखिन्थ्यो। तर सरकारी अस्पतालमा उपचार गर्न जाँदा चिटिक्क परेको बिल्डिङमा सम्झिनै मन नलाग्ने गरेका दुःख थिए। बिरामीको आफन्त कुरुवाले डाक्टरले लेखेको प्रिस्क्रिप्सनको पाता बोकेर औषधि खोज्न हिँड्नुपर्ने त्यो विडम्बना अझै पनि छ। तर जबकि फेरि त्यो अस्पतालको भवन र भुइँमा टेक्ने थलो कस्तो बनाइएको छ भने त्यो टेक्यो भने पनि फोहोर लाग्छ कि भन्ने जस्तो। यसले के देखाउँछ भने त्यो भवन बनाउँदा पैसा आउने भयो, तर त्यो सेवा दिँदाखेरि पैसा आउने भएन भने आजको दिनमा नेपालमा भइरहेको विकास त ठ्याक्कै त्यहीँ छ नि त।
भएन हो,
यसलाई कसरी बदल्ने?
त्यही हो एकदम होइन। यहाँले भन्ने कुरा एकदमै सहमत हो। त्यो बनाउनुमा इन्सेन्टिभ छ, सेवा दिनुमा इन्सेन्टिभ छैन होइन। बनाउनुमा त किन धेरै खर्च गर्ने भयो, खर्च गर्ने भन्दा साथै ठुलो एट्र्याक्सन, धेरै एट्र्याक्सनहरू छ होइन।
त्यसमा पर्सेन्टेज आउने व्यवस्था छ।
गभर्मेन्टमा बजेटहरू चाहिँ किन खर्च हुन्छ भन्दाखेरि त्यो इन्सेन्टिभ हो, इन्सेन्टिभमा खर्च हुँदैन। सेवा दिँदाखेरि इन्सेन्टिभ, प्राइभेट सेक्टरमा ठ्याक्कै त्यही हो। के भयो भन्दाखेरि त्यो सबैमा इन्सेन्टिभ। हामीले प्राइभेट सेक्टरमा चाहिँ नि ल 3 महिनापछि आऊ भनेर लेख्यो भने 3 महिनापछि त्यो हस्पिटलले फोन गर्छ, तपाईँको फलोअपको टाइम भयो, ल यो यो रिपोर्ट लिएर आउनुहोस्, खबर गर्छ। पब्लिकले त गर्दैन, हामीलाई प्राइभेटले गरेर आउँछ। किनभने त्यस कारणले त्यो ओनरसिप रहेछ कि उसले दिन लागेको, उसको त त्यहाँ इन्भेस्टमेन्ट छ, इन्भेस्टमेन्ट उसैको हो, आफ्नो हो। अब यतापट्टि पब्लिक सेक्टरको इन्भेस्टमेन्ट चाहिँ के हो भने जनताको हो, जनता भनेको सबै हो, सबै भनेको कोही पनि होइन वास्तवमा है। प्राइभेट सेक्टरमा र त्यो फरकै यही हो। पब्लिक सेक्टरको एउटा डिफेक्ट भनौँ भने त्यो जरुरी छ, फेरि नेसेसरी इभिल भन्छु म, त्यो पब्लिक सेक्टर जरुरी छ, नभइकन हुँदैन। जहाँ सबैको लागि भनिन्छ कसैको लागि पनि हुँदैन, माया छैन। त्यहाँ कसैको लागि भनेर बनायो भने चाहिँ त्यहाँ माया हुन्छ। त्यस कारण ओनरसिप भनेको मैले त्यसलाई धेरै रूपमा हेरेँ है। म एउटा म्यानेजमेन्टको विद्यार्थी हो, सबै समस्या यो लिडरसिप, रियल लिडरसिप हो। पब्लिक सेक्टरमा त्यो ओनरसिप भन्ने फिलिङ जुन प्राइभेट सेक्टरमा छ, पब्लिक सेक्टरले त्यही ओनरसिप फिलिङ चाहिँ नि लिइदिएको भए त फेरि त्यसले अर्कै सहज वातावरण, सहज त्यसले परिणाम लिएर आउँथ्यो होला नि। तर त्यो ओनरसिप चाहिँ नि एउटा फेक ओनरसिप रहेछ त्यो, होइन? तर रियल ओनरसिप त प्राइभेटमा रहेछ नि त। त्यस कारणले त्यो अब हामीले गभर्मेन्टको काम भनेको त्यो ओनरसिप पनि फेक बनाउनु भएन, अब त्यसलाई रियल बनाउनु पऱ्यो। हामी जनताको लागि आयो, यो जनताको लागि हामीले भन्ने त्यो एउटा चाहिँ नि इन्स्टिल गर्न सक्नु पऱ्यो कि त्यो फिलिङहरू भन्छ कि अहिले चाहिँ नि सरकारको एउटा महत्त्वपूर्ण काम भनेको मैले दुईवटा यहाँलेसँग रिलेभेन्ट हुन्छ कि हुँदैन, उनीहरूको 100 बुँदेमा पनि परेको छ। एउटा परिणामको आधारमा कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन गर्ने भनेको छ। त्यसको लागि हामी कार्य सम्पादन मूल्याङ्कनमा आधारित व्यवस्थापन भन्छौँ कि performance based management is the only solution भन्छु म अहिलेको हिसाब। नियुक्ति, सरुवा, बढुवा, उसलाई डिमोसन जे गर्नुपर्छ सबै पर्फर्मेन्सको आधारमा है। पर्फर्मेन्सको इन्डिकेटर बनाएर अनि पर्फर्मेन्सको आधारमा राम्रो काम गर्नेलाई इन्सेन्टिभ दिँदै जाने, पर्फर्मेन्स बेस्ड इन्सेन्टिभ, र काम नगर्नेलाई अब खराब छ भने त्यसलाई त्यसको त्यही किसिमको पोजिटिभ एक्सनहरू लिनु पऱ्यो। अब क्षमता मात्र कम छ भने त्यसलाई चाहिँ नि स्किल डेभलपमेन्ट गर्नु पऱ्यो, स्किल होइन के के दिनुपर्छ गर्नु पऱ्यो भनेपछि एउटा पर्फर्मेन्स बेस्ड म्यानेजमेन्टको चाहिँ नि यहाँ एकदमै मैले चाहिँ नि यो जरुरी देखिरहेको छु। यो यसबाट गयो भने चाहिँ नि धेरै अगाडि बढ्न सक्छ जस्तो लाग्छ मलाई।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो। अहिले नयाँ सरकार गठन भइरहेको सन्दर्भमा प्रशासनिक सुधारको निम्ति निकै ठुलो जोडबल लाउन प्रयत्न गरिरहेको सन्दर्भमा तपाईँको विज्ञताको कोणबाट केही कुरा सुन्ने अवसर मिल्यो। थप विषयमा थप संवाद गर्नेछौँ। म आभार व्यक्त गर्छु।
हस्, धन्यवाद। मलाई पनि यो आफ्नो लागेको विचारहरू, अनुभवहरू सेयर गर्ने मौका दिनुभएकोमा धन्यवाद छ यहाँलाई।
धन्यवाद, नमस्कार।
हस्, नमस्कार।
दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।